छोराछोरी पनि हुर्केको छ।
किन यो चाहिँ वाचे पाचे
यो चाहिँ खाने अब राईकोलाई खानु पर्यो।
अब क्या आन्टी आन्टी छ क्या जन्मिनु होला।
आन्टी पनि आउने छ नि हौ।
यसरी चाहिँ यस्तो के के काट्दिनँ नि त, अनि काट्देऊ भने।
खसी काट्नु हुँदैछ, खसी काटेर खुवाउँदै हुँदैछ आन्टीले।
म कहिले।
है चलो, म चाहिँ यसरी नयाँ बिरुवा थप्नेमा एकदम लागि परिरहेको छु। म चाहिँ गाडी नचलाई अब एक दुई दिन चाहिँ कृषकलाई नै ध्यान आकर्षण गर्दै अलैँचीमा व्यस्त छु होइन। के गर्ने अब त्यस्तै भयो। अब गाडी दुई चार दिन छोडेको छु, एक हप्ता हुन लाग्यो गाडी नचलाएको। यो चाहिँ अलैँची बिरुवा हो, अब झिकाइदिइसकेको छु। यो चाहिँ अलैँची बिरुवा यसरी हाल्ने छु। यो खाली खाली त्यो ठाउँमा हाल्नुपर्ने हुन्छ यो अलैँची बिरुवा चाहिँ। यो चाहिँ इलामदेखि लिएको अलैँची बिरुवा लाउनु पर्यो। हेलो, गुड मर्निङ सबैलाई, नमस्ते। फेरि पनि म उपस्थित भएको छु हजुर सामुमा। पछि आज गाडी चाहिँ मेरो उता झापा गएको छ, अनि म चाहिँ आज चाहिँ यसो घर बसेको बेला होइन, घर यसो कामहरू गर्नुपर्दो रहेछ। अनि त्यही भएर म चाहिँ अब अलैँची बारी जाँदैछु। थोरै थोरै अलैँची बारी पनि रोप्नु पर्छ, अनि जाँदैछु साथीहरू। आजको भिडियो के जस्तो हेरिदिनु होला, सबैजना माया गरिदिनु होला होइन, सेयर पनि गरिदिनु होला। त्यसरी अलैँची रोप्नु पऱ्यो होइन। यो चाहिँ इलामदेखि लिएको अलैँची बिरुवा लाउनु पऱ्यो। यो चाहिँ मैले यो चाहिँ इलामबाट लिएको बिरुवा साथीहरू। यो चाहिँ म अलैँचीको पुरै बिरुवा हाल्दैछु, पोहोर लागेको जस्तो भइसकेको छ। हेलो साथीहरू, म पनि फेरि अब आफ्नै अलैँची बारीमा बगानमा आइरहेको छु। अनि यहाँ चाहिँ अब सबै नयाँबाट हाल्दैछु। तलतिर चाहिँ ठुलो छ है साथीहरू, हाम्रो गाउँठाउँ यस्तै छ। अब मैले गाडी एक दुई दिन राखेर, गाडी एक दुई दिन एक हप्ता भयो गाडी नचलाएको। गाडी नचलाउँदाको मेरो सदुपयोग, आजको मेरो काम चाहिँ यस्तै गर्नु पऱ्यो भनेर यसो घरको किसान पनि यो गरिराख्यो भने हुन्छ भनेर यहाँ चाहिँ म गर्दैछु। आगो रोपे जस्तो पोहोर रोपेको बोटहरू यस्तो भइरहेको छ साथीहरू। यो चाहिँ अलैँची बिरुवा हो, अब झिकाइदिइसकेको छु। यो चाहिँ अलैँची बिरुवा यसरी हाल्ने छु। यो खाली खाली त्यो ठाउँमा हाल्नुपर्ने हुन्छ यो अलैँची बिरुवा चाहिँ। यो चाहिँ नयाँ बोटहरू लाउँदैछु म। यो चाहिँ अब कस्तो हुन्छ हेरौँ। यो इलामबाट लिएको, यो ठुलो खालको हो, इलामबाट लिएको। गाउँठाउँ चाहिँ यस्तै छ साथीहरू होइन। के गर्ने अब त्यस्तै भयो। अब गाडी दुई चार दिन छोडेको छु, एक हप्ता हुन लाग्यो गाडी नचलाएको पनि। अब भोलि पर्सिबाट चलाउने छु। अब भोलि एकछिन आउनै पऱ्यो। म चाहिँ अब दुई चार दिन गाडी राखेर अब पर्सिदेखि चलाउन थाल्छु। अब यस्तै छ आफ्नो काम, गाडी चलाएर मात्रै नहुने रहेछ। पहिला मैले चट्टै सबै यो लाइन थियो, सबै कम्ती थिएन, स्याहार गर्न आउँदिनँ थिएँ, गोड्न आउँदिनँ थिएँ, अनि सबै मरेर गयो कि यो झारले गर्दा। अब चाहिँ मैले निरन्तर दिनेछु, अनि तपाईँहरूलाई टम्म भएको देखाउनेछु पछि। अब आगो चाहिँ दामी हुन्छ, यो आगो म देखाउनेछु हजुरहरूलाई। यो अहिले यस्तो छ, पहिला यो मैले नगरेर गाडीकै पछि लाग्यो, यो बनाएको धेरै हुन्थ्यो। यो टन्न हुन्छ। यो आगो चाहिँ तपाईँको दामी हुन्छ, आगो पनि देखाउने छु।
हेलो गाइज, हामी चाहिँ आज म चाहिँ आज अलैँची रोप्न आएको छु। अस्ति फालेको थिएँ है। चलो म चाहिँ यसरी नै नयाँ बिरुवा थप्नेमा एकदम लागि परिरहेको छु। म चाहिँ गाडी नचलाई अब एक दुई दिन चाहिँ कृषकलाई नै ध्यान आकर्षण गर्दै अलैँचीमा व्यस्त छु। यस्तो यस्तो चिज पनि पाइन्छ हाम्रो देश चाहिँ साथी। ल यसरी नयाँ बोट थप्दै थप्दैछु। पछि म साथी यति ठुलो बगान भएको देखाउँछु कि
यसरी यस्तो के के काट्दिनँ नि त, अनि काट्देऊ भने।
खसी काट्नु रहेछ, खसी काटेर खुवाउँदै हुनुहुन्छ आन्टीले।
म कहिले यस्तो काम गर्दिनँ नि त।
ए कहाँको कसैले अरे
चन्द्रगढी।
आन्टीले पठाइदिनु भएको? अलिक पाएको छैन क्या?
अनि आज राम्रो पाकेकै छैन।
ए त्यही भएर चाहिँ होला।
यो कुखुरा होला पल्टाउने।
बस्दै गर्नु भनेर नि
मान्छे त नखेच्छ।
अलि खिचिसक्यो गरेकोमा।
छिटो सकिएर आइगइयो र मात्रै।
उही त बोट खेलाउनु।
छोराछोरी पनि हुर्केको छ।
किन यो चाहिँ वाचे पछि
यो चाहिँ खाने अब राईकोलाई दिनु पर्यो।
अब क्या आन्टी छ क्या जन्मिने होला मान्छे वाचे पारे राईको छोरो होइन, वाचे छोरा चट्ट बनाउनु पर्यो नि।
आन्टी बिहाउने छ नि हौ। वाट्सएपमा बनाएर दिनु पर्यो।
वाचे खान्छ हामीलाई पनि बोलाउँ।
ल फेरि एउटा पनि बनाउँ भन्दैछु।
दुईवटा छोरा कि तिनवटा पो?
छोरा दुईवटा मात्रै छ र, अब दुईवटा जन्माउँ भनेको चारवटा।
चारवटा। ल वाचे पाचे दरै बगेको छ बुढालाई।
ल।
मेरो बुढीको चाहिँ काम छैन नि,
यस्तो पर्खी माग्दा चाहिँ मन्जुहरूले यस्तै परै
राति राति काम गर्दै हुन्छ। के गर्नु भएको यो चाहिँ?
हो। ए
काटेर बिजोग फुललाई चाहिँ
कटिङ राख्ने बेलामा त अस्ति नै टरिसकेको थिएँ मलाई ढिलो भएर।
हाँस उठ्छ। यो हुन्छ त्यो फुल्नु लागेको कोपीलाई सबै बिगारी पठाएर।
तपाईँलाई के थाहा गम्बुटको लेस कहाँ हुन्छ भनेर।
मलाई थाहा हुँदैन होला फुलको, म अब भन्दा धेरै बरु गर्थेँ हो। यो पट कसले भरिदिएको त?
यो पट तपाईँले
हाँस उठ्छ यो मान्छेदेखि त नि। म
नहाँस्नु नहाँस्नु चाहिँ हाँस्नु हुँदैन।
यस्तो अल्छिने काम हो।
यहाँको सिजर खोइ, फुल काट्ने मेरो सिजर छैन। म
यहाँ छ, यहाँ छ, यहाँ छ,
घर नहुँदाखेरि बढी धेरै
यता हेर्नु त, यहाँ छ, यहाँ हो,
साँच्चै त कम्ता राम्रो थिएन, कति लाग्ने थियो।
यहाँ छ। मेरो बुढी चाहिँ कामै छैन नि गाई यति बेला राति भात पकाउने बेला भइसक्यो, यति बेला पो गरिरहेको छु।
भात के खान जहिले खाएको भात।
हेलो गाई, चलो लो। मेरो नाति चाहिँ पोको चलाउँदै लुगा धुँदै या या यो हो नि त गाई चलेर त पुरा उता पोको चलाउँछ यस्तो बिजी।
काम पनि गर्ने, पैसा पनि कमाउने क्या म भनेको चाहिँ। एकदम म त बिजी।
यहाँ त लु ए पोकोमा लाइनमा अनि हुन्छ जिन्दगी। कसो दामी देख्दैछ त्यहाँ पनि। यही मान्छे त्यहाँ त लाइफ बसेको त्यस्तो नि हुन्छ, यस्तो हुन्छ।
यस्तो हुन्छ नि, कमाउनु पनि पर्यो, अब गर्नु नि पर्यो।
आमामामा पछि कहाँ भाग्यो मसँग? मासर मेरो गाउँमा नआइज त। त भाइ त छैन त, तँ यसो मात्र गाडी कुदाएपछि हुन्छ? यसले मात्र गाडी कुदाएको यहाँ।
जे पायो त्यो चाहिँ नबनाऊ।
ए भाइ त यो गाउँमा तँलाई हेर भाइ।
गाउँमै आरामले सोचिराखेको हिँड्छु। अलिक।